अर्जेन्टिनाको सपोर्टरहरूलाई पनि गाह्रो छ। Congratulation Argentina winning over Egypt. World कपले गर्दा साथीहरू गाह्रो भइरहेछ, घर घरमा झगडा भने जस्तो म यो टिम, त त्यो टिम, तेरो टिमले यो गर्यो, तेरो टिम, मेरो टिमले यो गर्यो, तेरो टिम यस्तो उस्तो भन्ने कुरामा। So welcome to my mini vlog साथीहरू। मेरो दिनको सुरुवात चाहिँ यसरी भइसकेको थियो। उदाहरणको लागि अरूतिर नजाऊँ साथीहरू, हाम्रै घरको कुरा गरौँ। म चाहिँ अर्जेन्टिनाको फ्यान, मेरो बाबा पोर्चुगलको भने मेरो दादा चाहिँ फ्रान्सको। अनि हाम्रै घरमा पनि बेला बेलामा यस्तो कुराहरूमा थोरै थोरै परिरहन्छ। पोर्चुगलले जित्यो भने खसी काटेर खाने भन्नुहुन्थ्यो मेरो बाबाले। अब पोर्चुगल गइसकिहाल्यो साथीहरू, खसी ससी बच्यो भन्ने कुरामा म चाहिँ एकदम निस्वार्थ खुसी छु। Why not Portugal, Ronaldo, why not France, Spain भन्नुहुन्छ। अनि किन तिमी अर्जेन्टिनाको सपोर्टर, मेसी फ्यान भन्नुहुन्छ कि, तर त्यस्तो खासै केही पनि छैन रिजनहरू चाहिँ, आफू आफ्नो चोइस हो साथीहरू। अनि मेरो चोइसमा चाहिँ मेसी पर्छ। सबै खेलाडी, सबै देश बराबर हो साथीहरू, आफू आफूले रोज्न पाइन्छ, सपोर्ट गर्न पाइन्छ। तर त्यही सपोर्ट गर्ने क्रममा एकअर्कालाई गिराएर बोल्ने, यस्तो तेरो टिम, उस्तो तेरो टिम भन्ने चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ नेपालमा चाहिँ त्यही चलिरहेछ। गेम हो, हारजित भइहाल्छ नि, होइन र साथी? जस्तै जिन्दगीमा उतार चढाव आए जस्तै त हो नि। जिन्दगीमा उतार चढाव भने जस्तै साथीहरू, मेरो दिनमा पनि कहिले के हुन्छ, कहिले के हुन्छ। अनि सो आज चाहिँ मेरो मम्मी पाहाडबाट आइसक्नु भएको थियो। अनि मम्मीले चाहिँ पाहाडबाट आउँदाखेरि चिप्ले किरा लिएर आउनु भएको रहेछ कि, बोकेर हेर्नु न यसरी। अनि मैले चाहिँ त्यसको फोटो लिनु परिहाल्यो, भिडियो। यस्तै यस्तै हो साथीहरू। अनि पाहाडबाट ल्याएको खुसीले हेर्दै थियौँ हामी, खुसी हुँदैन। पाहाडबाट चाहिँ इस्कुसको मन्टा पठाइदिनु भएको रहेछ, आलु। अब यो सबै हामीले फाट लाउनु पर्ने हुन्छ। यस्तै हो। कसैले के अरे त्यो भोक लाग्यो, क्याप्पसँगले एउटा केरा खाइदिइहालेँ। त्यसपछि चिप्ले किरा मम्मीले ल्याउनु भएको चाहिँ हेल्थको लागि राम्रो हुन्छ भनेर म भेजले पनि खाइदिएँ।
Brave girl.
गयो।
अनि यसरी हामीले भाग लायौँ मम्मीले ल्याउनु भएको मन्टाहरूलाई। अनि बा र भाउजू लाग्यौँ अब मकै उठाउनुको लागि। भाउजूले चाहिँ घाँस पाडालाई लगाइदिनु भयो। भाउजू र म बारीतिर लाग्यौँ। यसरी ट्याङ ट्याङ टोको बोकेर मकै भाँच्नको लागि। हाम्रो मकै चाहिँ बाँदरले खाइसकेको हुनाले हामीले हरियामा भाँच्नु पर्यो।
यहाँको त कस्तो राम्रो थियो, एउटै बिना भाँचेर कि मान्छेले खायो यहाँको चाहिँ।
हामी मकै भाँचिँदासम्म भाइले चटपट लिएर आयो नि, हामीले चटपट खाजा खायौँ। त्यहाँपछि यसो हेरेको त को पाहुनाहरू आएछन् भनेको त हाम्रो भाउजूहरू घाँस काटेर आउनु भएको रहेछ। म नि एकछिनपछि घाँस काट्नु गएँ। घाँस भारी पुगेपछि यसरी बोकेर आएँ। स्कुलबाट आउने बित्तिकै नुहाइदिएर खेल्नु पठाएको बच्चाको हालत यस्तो भयो।
तिमीहरूले त्यहाँ माटो।
साथीहरू त्यस्तो छन्। कराएको दुइटा एकअर्कालाई हेर्दैछ, बोल्दैन पनि। म र मम्मी चाहिँ कोदोको बिउ हालेको ठाउँमा गएर झिलाउँदै थियौँ। हेर्दा हेर्दै साँझ पऱ्यो। अनि भदैनीको चप्पल बोकेर म चाहिँ घरतिर लागेँ साथीहरू। मैले चिप्ले किरा खाएको भनेकोले छ्यामाहरूलाई पनि हिम्मत आयो अरे। अनि छ्यामाले पनि खाइदिनु भयो एउटा स्वाट्टसँगले। वर्ल्ड कपलाई छोडिदिउँ भन, वर्ल्ड कप त घुमिफिरी आइहाल्दो रहेछ क्या साथीहरू।